है।
ए ल
आउनुभयो यो पुण्य काममा तपाईँ हाम्रो भेट भयो, सम्पिता हर्क साम्पाङले जुगाइदिनु भयो। यस्तो अवसरमा चाहिँ फेरि गुमाउनु हुँदैन है।
म तपाईँहरूलाई हेर्दाखेरि म भावुक बनेको छु, होइन? म तपाईँहरूलाई नभेटी भाग्नु खोजेको थिएँ।
तपाईँहरूलाई जय जयकार, जय जयकार।
ल दर्शक
यो फुल लगेर काठमाडौँ पुर्याउने यो चट्टै त्यहाँ श्रम मात्रै होइन, श्रमको सम्मान पनि हुन्छ भन्ने कुरो थाहा हुनु पर्यो नि सबै।
विदाई कार्यक्रम भइरहेको छ। त्यही मध्येको केही रकम उहाँले अहिले यहाँ हस्तान्तरण गर्दै भनेर भन्नुभएको छ। त्यो बहिनीलाई पनि बोलाएको थियौँ, बहिनी आइपुग्नु भएन। त्यो पैसा चाहिँ फेरि हामी उहाँलाई भन्दा पनि गएर स्कुलमै बुझाइदिने।
हाम्रो केही छ सामान?
ल दर्शक महानुभावहरू, गुड मर्निङ, शुभ बिहानी। आज यहाँबाट केही हाम्रा श्रमदाताज्यूहरू जाँदै हुनुहुन्छ। भारी तुम्बाहरू देखिराख्नु भएको छ होइन, उहाँहरूको यो भारी घोडामा मदन हसारा दाई, त्यसपछि राजमानव, सुशीला म्याम, सुरेन लिम्बू दाजु उहाँहरू जाँदै हुनुहुन्छ।
औ क्या
यहाँ घोडाको व्यवस्था गरिएको छ।
इसको भी ये कहाँ मैं जा रहा हूँ, रास्ते के उस पार करना है, ठीक है ना? इंडिया तक आपके पास है वो? हाँ, कार्ड ये भी जाएगा क्या? ये कौन है? बेटा है? हाँ ठीक है, ये तो
अब यस्तो अवसर चाहिँ
ए उहाँ पनि जानुहुने?
जाने हो, जाने हो।
फेरि जुडिराखोस् होइन, यस्तो पुण्य काममा फेरि हाम्रो भेट भइराखोस् है।
ए पोखरेली टोली पनि जाँदै हुनुहुँदो रहेछ।
तपाईँहरू शुभयात्रा, राम्रो जानुहोस्, बिहा छ भने फेरि आउनु होला, आफ्नो घर व्यवहार सबै मिलाएर है।
हजुर, हस्, धन्यवाद।
यस्ता हाम्रो
ल दाजु जानै पो हुनुभएछ। तपाईँ मात्र कि अर्को दाइ पनि?
यहाँ छजना
हामी छजना छौँ आज जाने।
छजना।
पोखराबाट आएको दुईजना, काठमाडौँदेखि आएको चारजना, हामी छजना आज
ए उहाँ पनि जानुहुने? ए हजुर। ल
ए उहाँ बहिनी पनि
जाँदैछौँ।
खुसी लाग्यो दाइ, यत्रो दिन सँगै बस्यो होइन, हाँसखेल गरियो, काम गर्नुभयो तपाईँहरूले, हामीले त्यसलाई कैद गऱ्यौँ।
हजुर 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 हजुर।
कस्तो भयो त बसाइ समग्रमा?
बसाइ राम्रै थियो, किनभने यहाँ अलिकति एरियाभन्दा बाहिरतिर बसेको कारण अलिकति राम्रै थियो भनौँ न।
हजुर है, हजुर हजुर हजुर, पक्कै पनि होइन। दाजु लु हजुर पनि जानुभयो हुने रहेछ दाइ। ओहो तपाईँहरू त हाम्रो बालुवा ग्रुप। ल दाजु शुभ यात्रा, राम्रोसँग जानु होला होइन।
हजुर,
ए उहाँ पनि हो र
केही छ दाजु?
पोखराबाट।
कस्तो लाग्यो दाइ, अब बसाइ कस्तो भयो यहाँ?
तपाईँ जानुहुने होइन होला? ए तपाईँ पनि जानुहुने?
एकदम रमाइलो लाग्यो।
हजुर
हजुर
ए लु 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 लु, ए लु है, आउनुभयो यो पुण्य काममा तपाईँ हाम्रो भेट भयो, सम्पिता हर्क साम्पाङले जुगाइदिनु भयो।
उहाँ पनि जानुहुने रहेछ, पोखराको दुईजनै जानुहुने। ए ल
यस्तो अवसरमा चाहिँ फेरि गुमाउनु हुँदैन है।
खै धेरै खुसी लागेको छ।
जहाँ उहाँको आह्वान हुन्छ होइन, उहाँले चाहिँ उद्घोष गर्नुहुन्छ, त्यहाँ हाम्रो भेट हुनुपर्छ।
हो, भेट हुनु
यही आशा गर्छु तपाईँलाई होइन। अनि शुभ यात्रा भन्छु तपाईँलाई है, शुभ रहोस्।
शुभ होस्, हाम्रो देश बचोस्, हामी गरिब खान पाउन नपाऊँ भन्ने यति मात्रै हाम्रो उ छ है।
हजुर हजुर, ल हजुर, ल ल ल, ओहो लु लु लु,
ल तपाईँ पनि ल। 2 4 6। हाम्रो धनदाईदेखि बाहेक अरू जानुहुने हो? तपाईँ पनि जाने हो र?
उहाँदेखि यता मेरो काकालाई होइन तपाईँ हाम्रो ल
यस्तो हुनुपर्छ। अनि फागु कहाँ गयो अर्को? अनि फागु त्यो मान्छे चाहिँ नि अनि फागु होइन क्या, मेरो छेउमा अनि फागु भनिरहेछ।
ल अर्को भागो गयो। लु काका काका लु
ओहो ल भुइँसोरी सेवारो ढोक।
है, यहाँ चाहिँ अवसर जुट्यो यस्तो काममा चाहिँ अर्को
कहाँ गयो अर्को? अर्को भतिज कहाँ गयो?
ल यता पनि बिदा हुँदै हुनुहुन्छ।
म अनि फागु
हजुर नमस्ते, हजुरहरू सबै राम्रोसित बस्नुहोस्, राम्रो काम गरिराख्नु त भएकै छ होइन, अझ फेरि झनै राम्रो होइन हुँदै हजुरहरू म बिदा माग्छु।
ओहो हजुर हजुर हुन्छ, हस् ल शुभ यात्रा, राम्रोसँग जानु होला है।
कहीँ न कहीँ
ल यहाँबाट दाजु
लक छ, भगवान्ले साथ दिने भेटिन्छ कहीँ कहीँ छ।
अब काठमाडौँमा भेटौँला दाजु।
हजुर,
तपाईँ हाम्रो त कुराकानी छ होइन, म काठमाडौँ आउँछु दाजु।
काठमाडौँमै भेटेर कुराकानी गरौँ ल।
ओके दाजु, ल ल
मेरो उहाँ म होइन, मेरो श्रीमती पो अत्तालिरहेछ हौ, छिटो आऊ भनेर। किन अत्तालेको, किन अत्तालेको?
हजुर।
होइन नाना, नाना म होइन, मेरो श्रीमती पो अत्तालिरहेछ हौ, छिटो आऊ भनेर। किन होला?
ल सम्पूर्ण श्रमदाताहरू आज पर्दैन, आज हाम्रो आदरणीय अग्रज श्रमदाताहरू, मेरो काका, मेरो उहाँ दाइ नै पर्नुहुन्छ, उहाँ पनि दाइ नै हुनुहुँरहेछ, हाम्रो चेली श्रमदाता, निकै दिनको यहाँ दार्चुलाको कठिन श्रमदानपछि आज उहाँहरूको घर फर्किँदै हुनुहुन्छ।
त्यसैले हामीले एउटा सानो यो अनौपचारिक भनौँ होइन, उहाँलाई चाहिँ एउटा समान हामीले यो तरिकाले विदाई गर्दैछौँ। तपाईँहरू सम्पूर्णलाई म यहाँ यो विदाईमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै, ल मेरो काका उहाँ चाहिँ मदन हसारा, उहाँलाई चाहिँ ल
मदन हसारा एक सिङ्गे राजा
एक सिँगे राजा पनि उहाँ मेरो दाजु
के अरे कैलाशले
कैलाशले भनेको।
अब 365 दिन नै देश सफा गरेर हिँड्नु भएको छ, उहाँलाई पनि गरेको छ है।
राखिदिएको एक सिङ्गे राजा, लोइजीले राखेको एक दिने राजा। अब यो त के खालको राजा भयो बहिनी?
बाफ्रे। अनि लु यता हाम्रो दाजु फेरि समाजसेवी पनि हुँदो रहेछ, उहाँले श्रम मात्रै होइन यहाँ गाउँको मान्छेलाई पनि सहयोग गर्दै जानुहुन्छ।
एक सिङ्गे एक दिने
यता हाम्रो बहिनी, ल हामी यस्तो पुण्य काममा सधैँ भेट हौँ होइन, तपाईँहरूको एकदमै शुभ यात्रा रहोस्। लु माला लगाइदिनु भाइले, ओ भाइले लगाइदिन्छ।
त्यसो हो।
अँ यसो हो नि। अरे कहाँ तपाईँहरूलाई यहाँ त्यत्तिकै हो, यत्रो दुःख गरेपछि तपाईँहरूलाई जय जयकार,
म त बुद्धि पो हालेको।
ल दर्शक महानुभावहरू, विदाई कार्यक्रम भइरहेको छ।
जय जयकार। यो फुल लगेर काठमाडौँ पुर्याउने यो चट्टै त्यहाँ श्रम मात्रै होइन, श्रमको सम्मान पनि हुन्छ भन्ने कुरो थाहा हुनु पऱ्यो नि सबैलाई होइन। श्रम मात्रै होइन, श्रमको सम्मान पनि हुन्छ।
ल यो गुलाबको फुल हो दर्शक महानुभावहरू, अत्यन्तै यहाँ गुलाब निकै राम्रो फुल छ यो ठाउँमा।
यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले हामीलाई सिकाउनु भएको, हर्कबहादुरले हामीलाई सिकाएको।
ल
लगाइदिउँ लगाइदिउँ, प्लिज प्लिज प्लिज।
अझै दुईजना माथि जानुभएको छ।
ए दुईजना छुट्यो अब ल ल ल अब लगो, ठिकै छ।
ल दर्शक महानुभावहरू, यहाँ विदाई कार्यक्रम
एक सिङ्गे राजा।
ल
भइरहेको छ
लु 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 काका, लु बधाई, ए तपाईँलाई यहाँ आउनुभयो त्यसको लागि पनि बधाई तपाईँहरू सबैलाई होइन। हामी पुण्य काममा तपाईँहरूको यात्रा शुभ रहोस्,
सम्मानसहित फर्किने हुन्छ।
एकदमै।
फेरि पनि यस्तो पुण्य काममा हाम्रो भेट भइरहोस्। जय श्रमदान,
जय धनबहादुर। कति
जय राजा।
लु सबैलाई नमस्कार। यहाँ आज चारजना, दुईजना माथि पोखराबाट आउनुभएको दाईहरू माथि हुनुहुन्छ, उहाँहरू सबैजनालाई शुभ यात्रा हामी सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। अनि आज चाहिँ के हो भने हाम्रो सुरेन लिम्बू दाजु काठमाडौँबाट आउनुभएको, उहाँ पनि फर्किने क्रममा एकजना हाम्रो यो तल मालगाउँको अन्जु ठाकरे भन्ने बहिनी हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। अस्ति उहाँको एकजना छोरा यहाँ अपाङ्ग हिँड्न नसक्ने छोरा लिएर आउनुभएको थियो नि, उहाँको कान्छा छोरा चाहिँ उहाँको पनि एउटा हात चाहिँ यति छैन होइन, लेफ्ट साइडको। अनि त्यो नानी चाहिँ भर्खरै अस्ति तल अक्सफोर्ड एउटा स्कुल रहेछ खलङ्गामा, त्यहाँनिर एकमा भर्खरै भर्ना गरेको। अनि उहाँले अस्तिको दिन यार्साबाट फर्काइएको थियो छोरा, जेठो छोराले उपचार गर्न पठाउने भनेर। अनि त्यही क्रममा कुराकानी हुँदाखेरि दाजुले पनि त्यो कुरा सुन्नुभएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने मेरो कान्छो छोरालाई पनि कसैले पढाइदिए हुन्थ्यो, अब मेरो श्रीमानको पनि आम्दानीको स्रोत छैन, भारी बोकेरै हामीले खर्च चलाइरहेछौँ, यही यार्सा मात्रै हो, म त्यसरी मैले गर्ने हो, एकदमै गाह्रो छ भन्नुभएको थियो। उहाँले सुनिराख्नु भएको रहेछ। अनि हिजो बिहान हाम्रो कुरा भयो, अनि के गर्न सकिन्छ भाइ भनेर भन्नुभयो। अनि पढाउनको लागि त्यस पछाडि बेलुका फेरि हिजो हामी बसेर बहिनी उहाँ हामी डम्बर सर कता जानुभयो, यहाँ इन्जिनियर साहब हुनुहुन्छ होइन, छलफल गऱ्यौँ। त्यस पछाडि उहाँले चाहिँ म केही सपोर्ट गर्छु पढाउनको लागि पनि भन्नुभयो। र दाजुले अब कति सपोर्ट गर्ने भन्ने कुरा भएको दाजु?
1.5।
उहाँले चाहिँ म 1.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्छु, अहिले तत्कालको लागि केही रकम म छोडिराख्छु, पछि उसलाई 10सम्म पढाउनको लागि त त्यो 1.5ले त पुग्दैन, अरू कोही एकजना फेरि दातासँग समन्वय गर्नुभयो भने चाहिँ पुग्छ भनेर भन्नुभएको छ। र त्यही मध्येको केही रकम उहाँले अहिले यहाँ हस्तान्तरण गर्दै भनेर भन्नुभएको छ। त्यो बहिनीलाई पनि बोलाएको थियौँ, बहिनी आइपुग्नु भएन। त्यो पैसा चाहिँ फेरि हामी उहाँलाई भन्दा पनि गएर स्कुलमै बुझाइदिने, बरु हिसाब गर्ने, जस्तो वर्षको त्यो के अरे एनुअल फी कति लाग्छ, एडमिसन फी अनि एनुअल कति हुन्छ होइन, अनि त्यसलाई सबै हिसाब गरेर प्रिन्सिपललाई भेटेरै बुझाइदिँदा राम्रो होला, किनभने व्यक्तिगत रूपमा उहाँले राख्नुभयो भने त्यो खर्च गर्ला, घर खर्च कता के होला भन्ने हामीले सोच गरेका छौँ। र यो उहाँबाट चाहिँ अहिले यो घोषणा गर्नुभएको छ 1.5 लाख रुपियाँ दिने। र अहिले कति दिँदै हुन्छ दाजु?
अहिले 51,000।
51,000 रुपियाँ। ल फेरि पनि ताली उहाँलाई धेरै धेरै धन्यवाद। अन्जु बहिनी चाहिँ आइपुग्नु भएन क्या, त्यो कता हुनुहुन्छ है त। ल यही जानकारी थियो, बाँकी कुरो फेरि अब जानुहुनेबाट केही बोल्नुहुन्छ कसैले आफ्नो केही कुरा?
के बोल्नु होइन तपाईँ बोल्नु
तपाईँले सानो बोलिदिनुहोस् न।
होइन के होइन बोलिने छैन।
होइन, अब यहाँ यत्रो दिन बस्नुभयो, कस्तो भयो होइन ती कुराहरू।
कसलाई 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 दिनु?
ए यो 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 चाहिँ हाम्रो
यो चाहिँ
ए अँ अँ रकम हस्तान्तरण चाहिँ भाइलाई नै गराउनु उहाँलाई। होइन, सबैजना आउनु।
खै बोल्नु, के बोल्नु,
लो लो, हाम्रो सुरेन दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद।
त्यो अघि गर्नुभएको नि त होइन
अब
उहाँले श्रमदान मात्रै होइन, उहाँले चाहिँ सामाजिक काममा पनि यहाँनिर होइन अग्रसर हुनुभएको छ।
उहाँ
ए हुन्छ ल है, मैले यो
छ है, मैले गरेको छु,
ल हुन्छ
लिएको छु, यो पछि
51,000 मैले गरेको छु है, एकदम त्यहाँ 51,000
लिनुहोस्, तपाईँ बोल्नुहोस्।
तपाईँ हजुर जेठो
छ दाजुको र
होइन, मैले के बोल्नु, के बोल्नु, लु
हजुर केन्द्रीय सदस्य पनि
बोल्नु नि अब।
बोल्नै आउँदैन। यो पक्रिएपछि बोल्नु आउँदैन, अरू बेला चाहिँ बोल्नु आउँछ। यो के भएको?
नपक्रिनुहोस्।
यतिकै यो माइक साइकहरू मैले पक्रियो कि त्यो कौसो पक्रेको जस्तै हुन्छ। फेरि यतिकै बोल्यो भने होइन, यो बेगर बोल्यो भने चाहिँ राम्रो बोली आउँछ। लो तपाईँहरू सबैलाई नमस्कार। होइन, अब जाने बेलामा यहाँको जे जति छ वस्तु प्राकृतिक, उहाँहरूलाई पनि नमस्कार। अब फेरि देखिने हो कि होइन, होइन, यो पहाड, यो छत, यो पल, यो समय फेरि आउने हो कि होइन, सायद आइन्छ पनि होला।
ओके,
तर यो मेरो विचारमा यो उमेर अनुसार चाहिँ अब आइन्छ जस्तो लाग्दैन। भर्खर भर्खरको भाइ भए त पहिला पनि एक दुईवटा बिहा गरेको, फेरि बिहा गर्नु आइन्थ्यो होला, त्यो पनि अब उमेरले दिएन। त्यस कारणले यो त बडो आइन्छ जस्तो मलाई लागेन। अब आउनु पनि सकिन्छ, भाग्यले साथ दियो भने।
आउनुपर्छ।
तपाईँहरूसँग यो भेट हुँदैछ सबैलाई होइन, यो तपाईँहरूसँग भेट्नु, खानु, घुम्नु, हाँस्नु, छुनु लेखेको रहेछ। म तपाईँहरूलाई हेर्दाखेरि म भावुक बनेको छु होइन। म तपाईँहरूलाई नभेटी भाग्नु खोजेको थिएँ,
हामीले फर्कायौँ दाजुलाई।
फर्कायो होइन। बोल्नु अब तपाईँहरूलाई अब फेरि यो तपाईँहरूको अनुहार भेट्छ कि भेट्दैन होइन। म एकदम पुरा उहाँदेखि फर्केर आउँदा पनि बाटोहरूलाई हेर्दै हेर्दै, त्यहाँको वस्तुहरूलाई हेर्दै हेर्दै झरेँ हिजो। अब अर्को तपाईँहरू यस्तो राम्रो यो के अरे वातावरण छ, तपाईँहरू झैँ झगडा नगरी अहिलेसम्म भएको छैन, यसरी नै होस्। र काम यति साह्रो गर्नुहुँदैछ, यति साह्रो गर्नुहुँदैछ, मैले फर्स्ट टाइम देखेँ काम यसो गरेको। यो तपाईँहरूको के मन आएर हो। त्यस कारणले राम्रो मिलेर बस्नु होला सक्दो अन्तिम। अब यहाँसम्म नआउनु आइहाल्नुभयो। मेरो चाहिँ बुढियाले बोलाएको बोलाएकै गर्यो आज राति 3 पल्ट।
कहिले नभुट्नु, के अरे नभुल्नुहोस् है।
ल अब म चाहिँ अब बस्दिनँ, तिमी आउँदैन भनेर मात्रै हिँडेको, नभए म यो अन्तिमसम्मै बस्थेँ। के साह्रो
पुण्य काममा हाम्रो भेट भइरहेको
त्यही त, ए बुढिया नगर न, म आउँछु नि 2-4 दिनमा भनेको, लु हुँदैन यो त।
हाम्रो चाहिँ पुण्य काम गर्ने तुल्याइरहेको छ तपाईँ होइन।
राति 3चोटि सुत्दै दिएन, म यी सुतेकै छुइनँ।
तपाईँहरूले सधैँ भइरहेको छ। अब यो क्रममा चाहिँ
त्यस कारणले तपाईँहरूको चाहिँ फोन आएको छैन होला। तपाईँहरू चाहिँ बस्नुहोस् है, राम्रो गरी काम गर्नुहोस्, मिलेर बस्नुहोस् होइन।
हुन्छ हुन्छ
यसरी नै अहिलेसम्म जसरी भएको छ यसरी बितोस् भन्दै अब धेरै नबोलौँ, यो धेरै बोल्यो भने फेरि अलिकति ठिक हुँदैन।
होइन ल धन्यवाद दाइ।
बन्दुक छोड्यो है काका।
ल दाजुको
लु यो मेरो बन्दुक
उयो अब तपाईँहरूलाई राम्ररी जानुहोस् है, शुभयात्रा भन्न चाहन्छु। कति वर्ष पुग्नुभयो अरे?
68 होइन, आउनु त आयो कि अब जाने कसरी भयो।
6 र 8 38 हो हाम्रो त, 6 र 8 38 हो होइन।
बेस कहिले कहिले म सुँगुरको मासु धेरै खान्छु कि भोलि बिहान टोइलेट गर्ने कसरी फिकर क्या।
तपाईँहरू हजुर,
आउनु त आयो, अब जाने कसरी हो।
अब तपाईँहरू आउनु भनेको नि हामीलाई हौसला हो के, हाम्रो लागि हौसला, हाम्रो एउटा सहारा।
म त ओह्रालो ओह्रालो
तपाईँहरू जस्तो मान्छे आइपुग्नु भनेको त नि सायद
अरू
होइन दाइ,
तपाईँको उमेरसम्म हामी बाँचिन्छ बाँचिँदैन त्यो अलग कुरो हो, तर तपाईँहरू उहाँदेखि काठमाडौँदेखि यहाँ यो के अरे दार्चुला दुमलिङमा आइपुग्नु पनि ठुलो कुरो हो, ठुलो कुरो हो।
लु तपाईँ पनि बोल्नुहोस् न अलिकति मिठो गरी।
हामीलाई जोस आउँछ दाइ, जागर चल्छ है। यहाँ हामी सबै अनुशासित छौँ, सबै मिलनसार छौँ है।
दाइ त भन्नुभयो, दिदीबहिनीको छेउमा चाहिँ भाइ भन्नुहोस् है, केटाहरूको छेउमा चाहिँ दाइ।
तपाईँ त्यही त 6 र 8 38 को भन्दैछु त मैले। अब तपाईँ यहाँ आएर तम्बु धरी उठाउनु भयो है, तम्बु उठाउनु भयो, एकदम राम्रो हो यो।
ए तम्बु
र उहाँको नामै तम्बु। अब
यता हितकाजी दाजु पोखराबाट केही अब भन्न भनौँ लागेको छ होला।
हजुर नमस्ते, म हितकाजी गुरुङ पोखराबाट। हामी पोखराबाट लगभग 20 जनाको नाम लेखाएको थिएँ। लेखाउँदाखेरि 6 जना एक हप्ताको लागि भनेर भनेपछि एक हप्ता त जान आउनै समयले पुग्दैन भनेर उनीहरूलाई काटिदियो। 14 जना थियो। 14 जनामा पनि आउने बेलामा 3 दिनसम्म त 8-10 जनामा त झरेको थियो र आउने दिनमा त 3 जनामा झरेको थियो के अरे, आउने हिँड्ने बेलामा त 2 जना मात्रै भएछ। कुर्दा कुर्दा 7 बजे 6:45 बजेदेखि 9 बजेसम्म बसको टिकट काट्ने भनेर हामी कुरेको। हिँड्ने बेलामा 9 बजेसम्म कुरेछ, 2.25 घन्टा कुर्दा कुर्दा त जम्मा 2 जना मात्रै भयो, काटेर आइयो। जे भए पनि यहाँ आएर सुविधाजनक बसोबास भयो। आउँदा पनि हामीलाई सजिलो भयो। ठ्याक्क खलङ्गामा आइपुगेको। आउँदाखेरि यहीँ मिडियामा बोलेको एउटा बहिनी फेला पार्यो। त्यहाँदेखि उहाँ कहाँ दार्चुलाको होइन, ए माथि तुमलिङको भनेको हो भनेको ल ल सँगै जाने भन्दाखेरि गाडीमा आएर ट्विन्सबाट आउँदाखेरि एकदम छिटो र सजिलोसँग आयो क्या हामी। यहाँको लोकलसँग आउँदाखेरि चिनाजान पनि भयो, राम्रो भयो यहाँ। त्यसपछि यहाँको बसाइ खाना एकदम राम्रो छ। बसाइ र खानामा कुनै कमी बनाउनु भएको छैन हाम्रो एडमिन म्यानेजरले, उहाँलाई धन्यवाद दिन चाहन्छु। र काममा पनि हाम्रो प्रसाद सरले राम्रो व्यवस्था अनुसार राम्रो, उहाँ पनि सेकेन्ड हार्का सम्पाङै भन्न चाहन्छु मैले। किन भन्दाखेरि उहाँको दिमाग एकदम छिटो चल्ने, कहाँ के भइरहेको छ भन्ने हाम्रो हार्का सम्पाङज्यूले भन्नुभएको थियो नि, तपाईँहरू मेरो अगाडि आउनु पर्दैन, पछाडि भए पनि मैले देख्छु भनेर भन्नुभएको थियो। उहाँले पनि कहाँ कहाँ के के काम गरिरहेको छ भन्ने उहाँले देखिरहेको जस्तो मैले महसुस गरेको छु। एकदम राम्रोसँग नेतृत्व गरेर काम गरिरहेको छ। र हामीले गर्नुपर्ने, हामीमा एक अर्कामा मेलमिलाप हुनु पर्यो। त्यहाँदेखि अगाडि सबै अगाडि बढिदियो भने यो काम एकदम सक्सेस हुन्छ। किन भन्दाखेरि यो हाम्रो काम हो। हाम्रो कामलाई राम्रो गरिदियो भने, सबैले नुन हालाहाल काम गरिदियो भने राम्रो हुनेछ भन्न चाहन्छु। र यो पार्टीहरूले चिरा चिरा गरेको गाउँलाई श्रमबाट, श्रम अभियानबाट ठुलोदेखि सानोसम्म सबैलाई जोडाएको छ। र हामीलाई प्रत्येक घर घरबाट सानो बच्चादेखि बुढौलीसम्म सबैले स्वागत गर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। र उनीहरूको ठाउँमा आएर काम गर्दाखेरि उनीहरू एकदम हर्षित छ। हर्षित भएको कारणले गर्दाखेरि उनीहरूको हर्षले गर्दा हामीलाई पनि हर्षित बनाएर काम गरेको महसुस भएको छैन। र यो ठाउँलाई माया लागेको छ, तर छोड्नै पर्छ र बाध्यतावश अचानकमा अस्ति बेलुका तलबाट मेरो साथीको आउनै पर्ने काम भएर हामी 3 हप्ता 1 महिनाको लागि आउने भनेर हामी तयारी गरेर आएको थियौँ, तर 1 महिना बस्न पाएन, अचानकमा जानु पर्यो। हस्, ल सबैलाई धन्यवाद दिन चाहन्छु।